साँझको 6 बज्यो।
हजुरको रेडियो 102.1 मेगाहर्ज।
नमस्कार, साँझ 6 बजेको हजुरको समाचारमा स्वागत छ। समाचारको साथमा उपस्थित छु म श्रीराज महत। तपाईले यो समाचार हजुरको रेडियो 102.1 मेगाहर्ज, इन्टरनेट अनलाइनमा हजुरकोरेडियो.org.np का साथै हाम्रो पात्रो नेपाली पात्रो, हजुरको एप र तामाकोशी एफएम 95 मेगाहर्जबाट पनि सुनिरहनु भएको छ। समाचारको सुरुवात गरौँ यस समाचारका मुख्य मुख्य शीर्षकहरूबाट। संविधान संशोधनबारे छलफल भइरहेको प्रधानमन्त्री ओलीको भनाई। स्थानीय तह उपनिर्वाचनका लागि निर्वाचन आयोगद्वारा मुख्य निर्वाचन अधिकृत र निर्वाचन अधिकृत नियुक्त। गाउँपालिका र विद्यालय व्यवस्थापन समितिको विवादका कारण रामेछापको एक विद्यालयको पठन पाठन नै बन्द। सिन्धुलीमा प्रयोगविहीन रहेको रङ्गशाला सञ्चालनमा ल्याउने तयारी। सन् 2024 अहिलेसम्मकै तातो वर्ष हुने WMO को भनाई र लुम्बिनी लायन्सको ब्रान्ड एम्बेसडरमा राजेश हमाल नियुक्त।
रामेछाप नगरपालिकाको अनुरोध।
घरेलु हिंसा, महिला हिंसा, फरक क्षमता भएका, ज्येष्ठ नागरिक र एकल महिलाहरूका समस्या तथा गुनासोहरू वडा कार्यालयबाट सुनुवाई हुन्छ, जसमा प्रत्यक्ष रामेछाप नगरपालिका महिला बालबालिका शाखाबाट पनि सेवा लिन सक्नुहुनेछ। यो सेवा निशुल्क पाइन्छ।
रामेछाप नगरपालिका नगर कार्यपालिकाको कार्यालय, रामेछाप बजार, रामेछाप।
ए भाउजू, केही गर्दा रोग निको भएन भन्नुहुन्थ्यो, अहिले त छरीतिर राम्री पो देख्छु त, कसरी?
के जिस्के किनी, शुभजीवन हस्पिटल खुर्कोटमा त महिलाहरूका लागि त जस्तोसुकै उपचार पनि हुँदो रहेछ। रोग त काँडै निकाले जस्तो भो, चटक्कै।
लामो समयको अनुभव प्राप्त वरिष्ठ स्त्री रोग विशेषज्ञ डाक्टर राजन नेउपानेको प्रत्यक्ष निगरानीमा सबै खाले स्त्री रोगहरूको उपचार गर्नका लागि शुभजीवन अस्पताल खुर्कोट जाउँ।
महिलाहरूको तल्लो पेट दुख्ने, गुप्ताङ्ग चिलाउने, सेतो पानी बग्ने, गर्भजाँच, भिडियो एक्सरे, वैधानिक एवं सुरक्षित गर्भपतन र प्रसुति तथा अपरेसन सेवाका लागि शुभजीवन हस्पिटल।
महिला तथा स्त्री रोग परामर्शका साथै हरेक महिनाको पहिलो शनिबार काठमाडौँका वरिष्ठ डाक्टरद्वारा मनोचिकित्सा तथा नशा सम्बन्धी रोगको सफल उपचार पनि भइरहेको छ।
आमामामामा, अन्त नि हरेक दिन जनरल ओपिडी सेवा पनि विगतका दिन जस्तै दिनौँ सञ्चालन भइरहेको छ है। अब स्त्री रोग सम्बन्धी कुनै पनि उपचारका लागि काठमाडौँ जानै पर्दैन।
थप जानकारीका लागि शुभजीवन हस्पिटल, खुर्कोट, सिन्धुली।
सम्पर्क नम्बर 047 590 466, 9869265998।
हजुरको रेडियो 102.1 मेगाहर्ज।
अब समाचार विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले संविधान संशोधनका विषयमा दलहरूबीच छलफल भइरहेको बताउनु भएको छ। विराटनगर विमानस्थलमा आज सञ्चारकर्मीसँग उहाँले दलहरूबीच छलफल जारी रहेको र संविधान संशोधन हुने बताउनुभयो। यसैबीच प्रधानमन्त्री ओलीले छिमेकी देश भारतमा उत्पादन र परीक्षण भएको सिकल सेलको औषधि ल्याएर नेपालका बिरामीलाई वितरण गर्ने बताउनु भएको छ। नेपालमा थारू समुदायका नागरिकमा बढी देखिने यस रोगका लागि औषधि वितरण गरिने उहाँको भनाइ छ। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानको 13औं दीक्षान्त समारोहमा प्रधानमन्त्री ओलीले इमान्दार र लगनशील भएर काम गरेमा सफलता प्राप्त हुने उहाँले बताउनु भएको छ। यसैबीच प्रतिष्ठानको 13औं दीक्षान्त समारोहमा 657 जना विद्यार्थी दीक्षित भएका छन्। प्रधानमन्त्री तथा प्रतिष्ठानका कुलपति केपी शर्मा ओलीले सन् 2010 देखि 2017 ब्याचका MBBS, BDS, MD, MS, MDS, DM, MCH, BSc nursing र 2012 देखि 2018 सम्मका बीएससी नर्सिङ, बीएमएलटी, बीएमआईटी, एपीएस र पीएडी उपाधि हासिल गरेका विद्यार्थीलाई दीक्षित गर्नुभएको हो।
राज्य व्यवस्था तथा सुशासन समितिका सभापति रामहरि खतिवड़ाले सरकारी सेवाबाट निवृत्त भएका कर्मचारीलाई अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रमुख आयुक्त र आयुक्त बनाउने कि नबनाउने भन्ने विषयको कानुन बनाउने क्रममा छलफल गर्ने बताउनु भएको छ। समितिको आजको बैठकमा अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन 2048लाई संशोधन गर्न बनेको विधेयकमाथि संशोधन गर्दा सांसदहरूसँग छलफल भएको थियो। सांसदहरूले धारणा राखेपछि सभापति खतिवड़ाले अख्तियारको प्रयोग गरेका कर्मचारीलाई अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा लैजाने कि नलैजाने भन्ने विषयमा संसदीय समितिमा छलफल हुने र कानुन निर्माणका क्रममा त्यस सम्बन्धी व्यवस्था समेट्न सकिने बताउनु भएको हो। अख्तियार दुरुपयोग अनुसन्धान आयोग सम्बन्धी विधेयकमा माओवादी केन्द्रका सांसद माधव सापकोटाले सेवानिवृत्त भएका कर्मचारीलाई आयोगको नेतृत्व दिने कि नदिने भन्ने विषयमा छलफल हुनुपर्ने माग गर्नुभयो। स्थानीय तह उपनिर्वाचनका लागि निर्वाचन आयोगले मुख्य निर्वाचन अधिकृत र निर्वाचन अधिकृत नियुक्त गरेको छ। आयोगले स्थानीय तह निर्वाचन ऐन 2073 को दफा 7 बमोजिम 32 जना जिल्ला न्यायाधीशहरूलाई सम्बन्धित स्थानीय तहको मुख्य निर्वाचन अधिकृत पदमा नियुक्त गरेको हो। 6 जना राजपत्राङ्कित कर्मचारीहरूलाई पनि निर्वाचन अधिकृत पदमा नियुक्त गरिएको आयोगका प्रवक्ता नारायण प्रसाद सापकोटाले जानकारी दिनुभएको छ। नियुक्ति आजकै मितिदेखि लागू भएको आयोगले जनाएको छ। आयोगले निर्धारित कार्यतालिका अनुसार नियुक्त मुख्य निर्वाचन अधिकृत तथा निर्वाचन अधिकृतबाट कार्तिक 30 गते सम्बन्धित स्थानीय तहको केन्द्र तथा ओडाको केन्द्र रहेको स्थानमा निर्वाचन अधिकृतको कार्यालय स्थापना गरी निर्वाचन व्यवस्थापन सम्बन्धी कार्य सम्पादन सुरु गर्ने विज्ञप्ति मार्फत जनाएको छ। रूपन्देहीको भैरहवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा एकपछि अर्को विदेशी वायु सेवा कम्पनीले उडान सुरु गरिरहेका छन्। यसै क्रममा भोलिबाट कतार एयरवेजले दैनिक उडान सुरुवात गर्ने भएको छ। नागरिक उड्डयन प्राधिकरणको अनुमतिपछि भैरहवाबाट दैनिक उडान भर्न लागेको हो। कतार एयरवेजले सातामा भैरहवाबाट सातैवटा उडान गर्ने प्राधिकरणले जनाएको छ। यसअघि उक्त वायु सेवाले कतार काठमाडौँ दैनिक 3वटा उडान गर्दै आइरहेको छ। भोलिबाट दोहा भैरहवा काठमाडौँ दोहा उडान गर्नेछ। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलका अनुसार कतार एयरवेजको जहाज प्रत्येक दिन 2 बजेर 45 मिनेटमा भैरहवामा अवतरण गर्नेछ। विमानस्थलका अनुसार पहिलो चरणमा कतारले यहाँबाट मङ्सिर 15 गतेसम्म उडान गर्नेछ। यससँगै भैरहवामा नियमित अन्तर्राष्ट्रिय उडान गर्ने वायु सेवा कम्पनीको सङ्ख्या 5 पुगेको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालले ललितपुरको ग्वार्कोमा निर्माणाधीन फ्लाइओभरको आज स्थलगत निरीक्षण गर्नुभएको छ। मन्त्रालयका उच्च अधिकारीसहित उहाँ निर्माण स्थलमा पुग्नुभएको हो। निरीक्षणपछि मन्त्री दाहालले फ्लाइओभर निर्माणको कामलाई गति दिन निर्देशन दिनुभएको छ। त्यस क्रममा उहाँले पूर्वाधार तथा विकास आयोजना निर्माण कार्यमा हुने ढिलासुस्ती सह्य नहुने बताउनु भएको छ। काठमाडौँको सहरी तथा यातायात व्यवस्थापन गर्न महत्त्वपूर्ण हुने अपेक्षा राखिएको यो फ्लाइओभर निर्माणको कार्यलाई गति दिएर समयमै सक्न मन्त्री दाहालले निर्देशन दिनुभएको छ। निरीक्षण टोलीमा मन्त्री दाहालसहित मन्त्रालयका सचिव केशव कुमार शर्मा, सडक विभागका महानिर्देशक रामहरि पोखरेल लगायत रहनु भएको थियो। हिजो बसेको मन्त्री परिषद बैठकले आज दिउँसो 12 बजेसम्म लाइन काटिएका उद्योगमा बिजुली जोड्न नेपाल विद्युत प्राधिकरणलाई निर्देशन दिएको छ। मन्त्री परिषदको उक्त निर्णयपछि विद्युत प्राधिकरणका दुईवटा कर्मचारी संगठनहरूले भने आन्दोलनको चेतावनी दिएका छन्। नेपाल विद्युत प्राधिकरण कर्मचारी कल्याण परिषद र नेपाल विद्युत प्राधिकरण राष्ट्रिय कर्मचारी युनियनका अध्यक्षले संयुक्त रूपमा ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्कालाई पत्र लेख्दै बक्यौता महसुल नउठाई लाइन जोडिए सर्वसाधारणलाई पनि सुसूचित गरी आन्दोलन गर्ने चेतावनी दिएका छन्। सरकारको यो निर्णयले प्राधिकरण आगामी दिनमा थप धराशायी हुने पनि पत्रमा उल्लेख छ। यसले सानालाई ऐन र ठुलालाई चैन भन्ने उक्ति चरितार्थ हुनुका साथै प्राधिकरणको दैनिक कार्य सम्पादनमा समेत प्रतिकूल प्रभाव पर्ने पत्रमा उल्लेख छ। गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेले पर्यटन र कृषि क्षेत्रको प्रवर्धनबाट नै गण्डकी प्रदेश समृद्ध हुने बताउनु भएको छ। नवलपुरको गैडाकोट 2 नारायणी किनारमा आजबाट सुरु भएको दोस्रो गण्डकी महोत्सवमा मुख्यमन्त्री पाण्डेले गण्डकीको पर्यटन र कृषि क्षेत्रको विकासका लागि निजी क्षेत्रलाई आह्वान गर्नुभयो। निजी क्षेत्रको सहयोगका लागि गण्डकी प्रदेश सरकार तयार रहेको समेत मुख्यमन्त्री पाण्डेले बताउनु भएको छ। आफ्नै प्रदेशको क्षेत्र त्रिवेणी नाकासम्म पुग्नका लागि लुम्बिनी प्रदेश हुँदै जानुपर्ने बाध्यता अन्त्य गर्न गण्डकी प्रदेश सरकार लागिरहेको मुख्यमन्त्री पाण्डेले बताउनु भएको छ। गण्डकी प्रदेशको नवलपुर क्षेत्रमा नारायणी तटबन्धनका लागि संघीय सरकारले विभेद गरेको मुख्यमन्त्री पाण्डेले बताउनु भएको छ। पहुँचकै आधारमा चितवनमा 70% योजनाको रकम लगानी हुने अनि नवलपुरमा 30% मात्रै लगानी हुनु केन्द्र सरकारले गरेको विभेद भएको मुख्यमन्त्री पाण्डेको भनाइ छ। दोस्रो गण्डकी प्रदेश स्तरीय औद्योगिक व्यापार मेला तथा कृषि महोत्सव मंसिर 10 गतेसम्म हुनेछ। सर्लाहीको मलंगवा नगरपालिका 5 भाटसर स्थित इन्सान प्राथमिक विद्यालयका 200 विद्यार्थीलाई विद्यालय पोसाकको कपडा वितरण गरिएको छ। युवा अगुवा मनिष कुमार यादवको आयोजनामा 1 देखि 5 कक्षासम्मका सबै विद्यार्थीलाई एक एक जोर पोसाकको कपडा प्रदान गरिएको विद्यालयका प्रधान अध्यापक जयप्रकाश रजकले जानकारी दिनुभएको छ। यादवले यसअघि भाटसरकै श्री राम गुलाम जनता माविका 800 भन्दा बढी विद्यार्थीलाई पनि विद्यालय पोसाकको कपडा वितरण गर्नुभएको थियो। तपाईँ यति बेला साँझ 6 बजेको हजुरको समाचार सुनिरहनु भएको छ। समाचारको क्रममा एकैछिन विश्राम, विश्रामपछि हामी बाँकी समाचारको साथमा उपस्थित हुने नै छौँ। तपाईँ भने रेडियो सुन्दै गर्नुहोला।
कसैले भनेकै भरमा वा ललाई फकाई विदेश पठाइदिन्छु भन्ने दिन गए अब।
वैदेशिक रोजगार विभागको वेबसाइट www.dofe.gov.np मा गएर वैदेशिक रोजगारीको खोजी भन्ने बटन खोजेर क्लिक गरेपछि देश अनुसारको कामको माग हेर्न सकिन्छ।
अनि आफू जान लागेको देश छानेर सर्च बटनमा क्लिक गरेपछि रोजगारदाता, पद, तलब, अन्तर्वार्ताको मिति, पठाउन स्वीकृति पाएको म्यानपावर, जान लाग्ने लागत लगायतको सम्पूर्ण विवरण थाहा पाउन सकिन्छ।
वेबसाइटमा यी बाहेक अरू पनि धेरै काम लाग्दा सामग्री छन्। अनलाइन श्रम स्वीकृति, जाने देशको दूतावासको नम्बर, सरकारले अनुमति दिएको मेनपावर कम्पनी, आधिकारिक स्वास्थ्य संस्था, बीमा कम्पनी, अभिमुखीकरण गर्ने संस्था सबैको जानकारी वेबसाइटमा छ।
www.dofe.gov.np मा विदेश जानु पूर्व गर्ने र गएपछि अप्ठ्यारो पर्दा गर्नुपर्ने, बुझ्नुपर्ने सबै जानकारी पाइन्छ।
सार्वजनिक हितका लागि सुरक्षित आप्रवासन सामीद्वारा जारी सन्देश। सामी नेपाल सरकार र स्विस सरकार विकास सहयोग एसडीसीको संयुक्त पहलमा सञ्चालित कार्यक्रम हो। यो कार्यक्रम श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय र 156 स्थानीय सरकारको नेतृत्व तथा हेल्भेटास नेपालको प्राविधिक सहयोगमा सञ्चालित छ।
ए केटा, ल्याइस त भगवानको मूर्ति, नछोइकन अलग्ग राख्दे है त्यहीँ।
किन र बाजे, मेरो बुवाले बनाएको भगवानको मूर्तिको हजुर पूजा गर्नुहुन्छ, अनि मूर्ति बनाउनेको छोरा मसँग तपाईँ छोइन हुँदैन र?
एक पटक सोच्नुस् त, के यही हो हाम्रो मानवता? जातीय भेदभाव मानवीय रूपमा निन्दनीय व्यवहार हो भने कानुनी रूपमा दण्डनीय अपराध हो।
जनहितका लागि हजुरको रेडियो 102.1 मेगाहर्जद्वारा जारी सन्देश।
हजुरको रेडियो 102.1 मेगाहर्ज।
विश्रामपछि हजुरको समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। गाउँपालिका र विद्यालय व्यवस्थापन समितिको विवादका कारण रामेछापको एक विद्यालयको पठनपाठन नै बन्द भएको छ। रामेछापको सुनापति गाउँपालिका र विद्यालय व्यवस्थापन समितिको विवादका कारण सुनापति गाउँपालिका 2 दिमीपोखरी स्थित श्री माध्यमिक विद्यालय मन्दर मेलचौरको पठनपाठन बन्द भएको हो। सो विद्यालयमा कार्यरत शिक्षक कर्मचारीले 7 महिनादेखि तलब भत्ता नपाएको भन्दै पठनपाठन बन्द गरेका हुन्। विद्यालय व्यवस्थापन समिति र गाउँपालिका बीच विवाद हुँदा सो विद्यालयमा अध्यापन गर्ने शिक्षकहरूले यो शैक्षिक सत्र सुरु भएदेखि नै तलब भत्ता पाएका छैनन्। विद्यालयमा कार्यरत शिक्षक तथा कर्मचारीले आइतबार संयुक्त विज्ञप्ति मार्फत वैशाखदेखि हालसम्म पनि तलब भत्ता नपाएकोले विद्यालयमा कार्यरत सम्पूर्ण शिक्षक तथा कर्मचारी विद्यालयमा उपस्थित हुने तर अध्यापन कार्य नगर्ने निर्णय गरेको जानकारी दिएका छन्। शिक्षक कर्मचारीले शिक्षा विकास तथा समन्वय इकाइ रामेछाप, सुनापति गाउँपालिका कार्यालय हिलेदेवी, सुनापति गाउँपालिका शिक्षा शाखा, सुनापति गाउँपालिका वडा नम्बर 2 कार्यालय दिमीपोखरी, जिल्ला शिक्षक महासंघ रामेछाप, सुनापति गाउँपालिका शिक्षक महासंघ र विद्यालय व्यवस्थापन समितिलाई बोधार्थ दिँदै पठनपाठनको काम रोकेको घोषणा गरेका हुन्। सिन्धुलीमा प्रयोगविहीन रहेको रंगशाला सञ्चालनमा ल्याउने तयारी भएको छ। प्रदेश सरकारको 13,43,58,397 रुपियाँ लागतमा निर्माण भएको कालीमाटी रंगशाला प्रयोगविहीन अवस्थामा रहेको थियो। कमलामाई नगरपालिका 5 कालीमाटीमा 1.5 वर्ष अगाडि नै निर्माण सम्पन्न भएको रंगशाला पछिल्लो समय लागु औषध प्रयोगकर्ताको अखडा बनेको थियो। एकपटक नै प्रयोगमा नआई रंगशाला कुरूप बन्दै गएपछि जनप्रतिनिधि, स्थानीय र सरोकारवाला निकायले चासो देखाएका हुन्। आइतबार रंगशाला सरसफाई गरिएको थियो। कमलमाई नगरपालिका 4 का वडाध्यक्ष महेन्द्र प्रसाद ढकालको अगुवाईमा स्थानीय प्रहरी र सशस्त्र प्रहरीले रंगशाला सरसफाई गरेको वडाध्यक्ष ढकालले बताउनु भएको छ। 1.5 वर्षदेखि प्रयोगविहीन रहेको रंगशाला सञ्चालनमा ल्याउने तयारी भएको भन्दै स्थानीय युवा हर्षित भएका छन्। रंगशाला सरसफाईपछि फुटबल खेल्न सहज हुने स्थानीय युवा सफल रामतेलले बताउनु भएको छ। कालीमाटी रंगशाला तामाङ मरिन कन्स्ट्रक्सनसँग निर्माणका लागि सम्झौता भएको थियो। रंगशालाको दर्शक क्षमता 1500 छ। रंगशाला 100 मिटर लम्बाइ र 60 मिटर चौडाइको छ। दोलखाका प्रमुख जिल्ला अधिकारी शिवराम गेलालले आसन्न उपनिर्वाचनलाई सफल बनाउन सबै क्षेत्रबाट सकारात्मक सहयोग हुनुपर्ने बताउनु भएको छ। आगामी मङ्सिर 16 गते हुने निर्वाचनलाई शान्त र भयरहित वातावरणमा सम्पन्न गर्न राजनीतिक दल, नागरिक समाज र सञ्चारकर्मीको सकारात्मक सहयोग हुनुपर्ने उहाँले बताउनु भएको छ। हालै मात्रै सरुवा भएर दोलखा आउनुभएका प्रमुख जिल्ला अधिकारी गेलालले जिल्लाका पत्रकार र नागरिक समाजका अगुवाहरूसँग आज भएको छलफलमा यस्तो बताउनु भएको हो। प्रमुख जिल्ला अधिकारी गेलालले उपनिर्वाचनलाई शान्तिपूर्ण रूपमा सम्पन्न गराउनका लागि जिल्ला सुरक्षा समितिले योजना बनाइरहेको जानकारी पनि दिनुभएको छ। उहाँले सही समयमा सही सूचना आउन सके सम्भावित घटनालाई न्यूनीकरण गर्न सहयोग पुग्ने विश्वास पनि व्यक्त गर्नुभएको छ। दोलखा गौरीशङ्कर गाउँपालिकाको रिक्त उपाध्यक्ष पदमा मङ्सिर 16 गते उपनिर्वाचन हुँदैछ। बागमती प्रदेश सरकारले मन्त्रालय विभाजनको तयारी गरेको छ। सरकार गठन भएसँगै मन्त्रालयको भागबण्डामा समस्या भोग्दै आएका मुख्यमन्त्री बहादुर सिंह लामा तामाङले आफ्नो मन्त्रीपरिषदका एक मन्त्रीलाई विभागीय जिम्मेवारी तोक्नका लागि मन्त्रालय विभाजन गर्न लाग्नु भएको हो। गत साउन 9 गते कंग्रेस संसदीय दलका नेता लामाको नेतृत्वमा कंग्रेस र एमालेको संयुक्त सरकार बनेको थियो। साउन 9 र 12 मा दुई पटक गरी सरकारलाई पूर्णता दिनुभएका मुख्यमन्त्री लामाले 13 मन्त्रालयमा 14 मन्त्री नियुक्त गर्नुभएको थियो। एमालेबाट 6 र कंग्रेसबाट आफूबाहेक 7 मन्त्री नियुक्त गर्नुभएका मुख्यमन्त्री लामाले मधुकुमार श्रेष्ठलाई हालसम्म विभागीय जिम्मेवारी तोक्नु भएको छैन। मुख्यमन्त्री लामाले श्रेष्ठलाई आफू नियुक्त भएकै दिन मन्त्रीमा नियुक्त गर्नुभएको थियो। सरकारको नेतृत्व लिएको 100 दिन नाघिसक्दा समेत मुख्यमन्त्री लामाले मन्त्रीलाई बेरोजगार नै राखेको भन्दै सर्वत्र आलोचना भएपछि सरकार मन्त्रालय विभाजनको तयारीमा पुगेको हो। वैदेशिक रोजगारीमा अस्ट्रेलिया पठाइदिने भन्दै ठगी गर्ने दुईजनालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा पर्साको पटेरवा सुगौली गाउँपालिका 2 रङ्गपुर टाँडी घर भई काठमाडौँको बुढानीलकण्ठ बस्ने 34 वर्षीय सुदीप चन्द्र बखरेल र रङ्गपुर टाँडी नै घर भई ललितपुरको सानेपा बस्ने 33 वर्षीय सुरज खनाल रहेका छन्। बखरेल र खनालले बेरोजगार युवा युवतीहरूलाई आकर्षक तलबको प्रलोभनमा पारी अस्ट्रेलिया लैजाने भन्दै 12 लाख रुपियाँ उठाएर सम्पर्कविहीन भएका प्रहरीले जनाएको छ। उनीहरूलाई काठमाडौँको नक्सालबाट पक्राउ गरी जिल्ला प्रहरी परिसर काठमाडौँ पठाइएको काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयका प्रहरी उपरीक्षक अङ्गुर जीसीले बताउनु भएको छ। अनलाइन मार्फत सस्तो मूल्यमा ल्यापटप उपलब्ध गराइदिने भन्दै ठगी गर्ने एकजनालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा कास्कीको माछापुच्छ्रे गाउँपालिका 5 घर भएका 29 वर्षीय सुजन पौडेल रहेका छन्। उनले अनलाइन मार्फत सस्तो मूल्यमा ल्यापटप उपलब्ध गराइदिने भन्दै 40 थान ल्यापटप बराबरको 27,60,000 रुपियाँ ठगी गरेको काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले जनाएको छ। पौडेललाई काठमाडौँको ठमेल नर्सिङ चोकबाट पक्राउ गरी जिल्ला प्रहरी परिसर काठमाडौँ पठाइएको कार्यालयका प्रहरी उपरीक्षक अङ्गुर जीसीले बताउनु भएको छ। बागलुङको जैमिनी 8 मा पिकअप जीप दुर्घटना हुँदा 5 जनाको मृत्यु भएको छ। जैमिनी नगरपालिका वडा नम्बर 8 को केवाईबाट सदरमुकाम बागलुङका लागि छुटेको ग 2 च 9247 नम्बरको जीप आज बिहान 8:30 बजेतिर ढुङ्गाखानीमा सडकबाट खस्दा जीप चालक केवाईका 38 वर्षीय महेन्द्र पुन, 20 वर्षकी रश्मि श्रीस, 50 वर्षकी नन्दकली पुन, 17 वर्षका निरज श्रीस र 75 वर्षका कुलप्रसाद श्रीसको मृत्यु भएको प्रहरी निरीक्षक केशव थापाले जानकारी दिनुभएको छ। दुर्घटनामा केवईकी 45 वर्षीय गङ्गाबहादुर श्रीस गम्भीर घाइते हुनुभएको छ। उहाँलाई उपचारका लागि धौलागिरी अस्पताल लगिएको छ। समाचारको क्रममा अन्तर्राष्ट्रिय समाचार। संयुक्त राष्ट्रसङ्घको विश्व मौसम विज्ञान संगठन WMOले सन् 2024 अहिलेसम्मकै तातो वर्ष हुने बताएको छ। जनवरीदेखि सेप्टेम्बरसम्मको औसत तापक्रम औद्योगिक युग सुरु हुनु अघिको तापक्रमभन्दा 1.54 डिग्री सेल्सियसले बढी रहने WMO को ठहर छ। विश्वको तापक्रम पहिलोपल्ट औद्योगिक युग सुरु हुनु अघिको भन्दा 1.5 डिग्री सेल्सियस भन्दा धेरैले बढ्न लागेको हो। सन् 2024 अहिलेसम्मकै तातो वर्ष हुनुका साथै सन् 2015 देखि 2024 अहिलेसम्मकै तातो वर्ष हुने भएको छ। यो भनेको पछिल्लो दशकमा पृथ्वीको तापक्रम लगातार बढेको हो। बितेको 10 वर्षमा महासागरको तापक्रम निकै बढेको छ। अन्टार्क्टिक समुद्री बरफको रेकर्ड सबैभन्दा कम र हिमनदीको क्षति सबैभन्दा बढी हुने WMO को भनाइरहेको बीबीसीले जनाएको छ। भारतका विदेश मन्त्री एस जयशंकरले अमेरिकी चुनावको नतिजाबाट भारत नर्भस नभएको बताउनु भएको छ। अमेरिकाको राष्ट्रपतिमा ट्रम्प निर्वाचित भएर भारतलाई फरक नपर्ने उहाँले बताउनु भएको हो। बीबीसीका अनुसार नरेन्द्र मोदीको फोन ट्रम्पले सुरुमा उठाएका 3 फोन कलमध्ये एक भएको उल्लेख गर्दै प्रधानमन्त्री मोदीको आफ्नो कार्यकालमा सबै राष्ट्रपतिहरूसँग राम्रो सम्बन्ध रहेको छ। अमेरिकी राष्ट्रपतिको निर्वाचनबाट रिपब्लिकन पार्टीका डोनाल्ड ट्रम्प निर्वाचित भएसँगै भारतसँग सम्बन्ध चिसो हुने अनुमानहरू भइरहेका बेला भारतीय विदेश मन्त्रीको यो भनाइ सार्वजनिक भएको हो। र समाचारको अन्त्यमा खेल समाचार। नेपाल प्रिमियर लिगमा सहभागी टिम लुम्बिनी लायन्सले अभिनेता राजेश हमाललाई ब्रान्ड एम्बेसडर नियुक्त गरेको छ। आज आयोजित एक कार्यक्रममा लुम्बिनी लायन्सका अध्यक्ष ईश्वर जीसी र अभिनेता हमालले सम्झौता पत्रमा हस्ताक्षर गर्नुभएको हो। यो जिम्मेवारीसँगै आफू टिमसँग भावनात्मक रूपमा जोडिएको अभिनेता हमालले बताउनु भएको छ। यिनै समाचारसँगै हामी साँझ 6 बजेको हजुरको समाचारको अन्त्यमा छौँ। जाँदा जाँदै यस समाचारका मुख्य मुख्य शीर्षकहरू पुनः एकपटक। संविधान संशोधनबारे छलफल भइरहेको प्रधानमन्त्री ओलीको भनाई। स्थानीय तह उपनिर्वाचनका लागि निर्वाचन आयोगले मुख्य निर्वाचन अधिकृत र निर्वाचन अधिकृत नियुक्त। गाउँपालिका र विद्यालय व्यवस्थापन समितिको विवादका कारण रामेछापको एक विद्यालयको पठन पाठन नै बन्द। सिन्धुलीमा प्रयोगविहीन रहेको रङ्गशाला सञ्चालनमा ल्याउने तयारी। सन् 2024 अहिलेसम्मकै तातो वर्ष हुने WMO को भनाई र लुम्बिनी लायन्सको ब्रान्ड एम्बेसडरमा राजेश हमाल नियुक्त। हवस् त साँझ 6 बजेको हजुरको समाचार सकियो। हाम्रो भेट राति 10 बजेको हजुरको मुख्य मुख्य समाचारमा हुने नै छ। त्यतिन्जेलसम्मको लागि समाचार सहयोगी साथीहरूलाई विशेष धन्यवाद दिँदै म श्रीराज महत पनि यस समाचारबाट बिदा हुन्छु। नमस्कार, शुभ सन्ध्या।
ए चञ्चली दिदी, कता हो? ओहो, लौ हेर, काम त मारामार छ त। अब एक दुईजना काम गर्ने मान्छे राख्नु पर्यो दिदी।
हेर त।